सब्स्क्राइब गर्नुहोस् टेक्निकल पुकार च्यानललाई अनि यो बेल आइकनलाई दबाउनुहोस् मेरो भिडियोको अपडेट सबभन्दा पहिला पाउनुको लागि। नमस्ते, फेरि पनि टेक्निकल पुकार युट्युब च्यानलमा हजुरहरूलाई स्वागत छ। म आज तपाईँलाई वाइफाईको बारेमा केही जानकारीमूलक भिडियो लिएर आएको छु। यदि तपाईँको घरमा वाइफाई छ भने तपाईँलाई वाइफाईको बारेमा केही सेटिङहरू, वाइफाईको डिभाइसको बारेमा केही जान्नुपर्ने कुराहरू लिएर आएको छु। र यो कुराहरू भन्नुभन्दा पहिला सुरु तपाईँले मेरो युट्युब च्यानल अझै सब्सक्राइब चाहिँ गर्नुभएको छैन भने प्लिज सब्सक्राइब my channel. ल अब सुरु गरौँ। ल साथीहरू, हामीले घरमा वाइफाई जोड्छौँ, चाहे तपाईँ भायानेट जोड्नुहोस्, चाहे तपाईँ वर्ल्डलिङ्क अथवा कुनै पनि इन्टरनेट तपाईँको घरमा जोड्नुहुनेछ। तपाईँले यो देख्न सक्नुहुन्छ, एउटा डिएसएल राउटर दिएको हुनेछ। यो ब्याक लुक यस्तो हुन्छ भने तपाईँको फ्रन्ट लुक चाहिँ यस्तो हुने गर्दछ। प्रायः जस्तो राउटर अहिलेको चलेको बजारमा सस्तोमा पाउने राउटर भनेको यही हो, टिपी लिङ्कको राउटर। यो राउटर त हामीले प्रायः जस्तो सबै घरमा हामीले देख्ने गर्दछौँ। यो राउटरको पछाडि हुने कुन पोर्टले के काम गर्छ, यो राउटरले कसरी हाम्रो वायरलेसली हामीले यसलाई युज गर्न सक्छौँ भनेर सायद कमैलाई थाहा होला। म आज तपाईँलाई यो भिडियोमा सबै यो राउटरको पछाडिको कुन पोर्टले के काम गर्छ भनेर म तपाईँलाई सबै देखाउन गइरहेको छु। अब तपाईँले पछाडिपट्टि हेर्दाखेरि, त्यो राउटरको पछाडि हेर्दाखेरि यहाँनिर कुनै पहेँलो पोर्ट, यसमा तपाईँले ल्यान भनेर देख्न सक्नुहुन्छ। यो निलो पोर्टमा चाहिँ वान भनेर देख्न सक्नुहुन्छ। साथसाथै एउटा यो रिसेट बटन हुन्छ, यो पावर अन अफ बटन र यो डिसी भोल्टेज दिने बटन। म छोटकरीमा सबै पोर्टले के काम गर्छ भनेर तपाईँलाई म लहरै भन्न गइरहेको छु। यो डिसी भोल्ट भनेको तपाईँले यहाँनिर 9 भोल्टको एडाप्टर युज गर्न सक्नुहुनेछ। कसैकोमा 9 लाग्छ भने कसैकोमा 12 भोल्ट पनि लाग्ने गर्दछ। यो भनेको स्विच अन अफ गर्ने बटन भयो। यो पहेँलो ल्यान 1, ल्यान 2, ल्यान 3, ल्यान 4 लेखेको हुन्छ। यो भनेको चाहिँ लोकल एरिया नेटवर्क हो, जसबाट चाहिँ हामीले एक अरू अरू कम्प्युटरमा आफ्नो इन्टरनेटलाई सेयर गर्न सक्छौँ। त्यसै गरी यो भनेको चाहिँ निलो पोर्ट भनेको चाहिँ वान हो। यो भनेको चाहिँ वाइड एरिया नेटवर्क। यसमा चाहिँ तपाईँको फाइबर नेटवर्कको हुन्छ नि, जुन चाहिँ मेन डिभाइसबाट वान नेट आउँछ नि, त्यो चाहिँ हामीले ल्याएर वानमा जोड्छौँ र हामीले ल्यानबाट अरू कम्प्युटरमा डिस्ट्रिब्युट गर्ने गर्छौँ। फाइनली लास्टमा आएर एउटा यहाँ तपाईँले रिसेट बटन देख्न सक्नुहुन्छ। यदि तपाईँले आफ्नो राउटरको एडमिन पासवर्ड अथवा कुनै पनि सेटिङहरूलाई मिसप्लेस गरेर, मिसयुज गरेर तपाईँले केही कारणवश तपाईँको राउटरको सेटिङलाई बिग्रियो भने तपाईँले यहाँनिर थिचेर तपाईँले पुनः फ्याक्ट्री रिसेट गर्न सक्नुहुनेछ। यो भयो राउटरको पछाडिको भाग। अब त्यसपछि तपाईँलाई राउटरमा भएको राउटरको पासवर्डलाई हामीले कसरी चेन्ज गर्न सक्छौँ भनेर म तपाईँलाई देखाउन गइरहेको छु। राउटरको डिफल्ट युजर नेम र पासवर्डलाई किन चेन्ज गर्नुपर्छ भने तपाईँको बेसिकली यो मेरो राउटरको डिफल्ट आइपी एड्रेस हो, जुन चाहिँ 192.168.0.1 रहेको छ। तपाईँले आफ्नो राउटरको डिफल्ट आइपी एड्रेस थाहा छ भने तपाईँको किनेर ल्याउनु भएको राउटरको पछाडिपट्टि पल्टाएर हेर्नुहोस्, त्यहाँनिर तपाईँको राउटरको डिफल्ट आइपी एड्रेस तपाईँले देख्न सक्नुहुनेछ। अब नर्मली जुनसुकै राउटरमा पनि मेनली युजर नेम एडमिन हुन्छ भने पासवर्ड पनि एडमिन हुने गर्दछ। तपाईँले एडमिन एडमिन पासवर्ड प्रायः सबैकोमा डिफल्ट भएर आउनुभएको कारणले यदि तपाईँले यो पासवर्डलाई चेन्ज गर्नु भएन भने कुनै कारणवश कसैले तपाईँको वाइफाईलाई कनेक्ट गरेको छ भने, यदि कुनै कारणवश तपाईँको वाइफाई ह्याक भएको छ भने उसले सजिलैसँग तपाईँको राउटरमा एक्सेस गर्न सक्नेछ। जस्तै कि म सपोज मैले एडमिन हो, मैले चाहिँ मेरो पासवर्ड चेन्ज गरेको छु। तपाईँले चाहिँ गर्नुभएको छैन भने डिफल्ट एड्रेस चाहिँ आइपी एड्रेसको पासवर्ड चाहिँ एडमिन हुनेछ। अनि लगइन गर्नुहोस्। लगइन गरिसकेपछि तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ, यहाँ सेक्युरिटी भन्ने ठाउँमा बेसिक सेक्युरिटीमा चाहिँ वायरलेस बेसिक सेक्युरिटीमा चाहिँ तपाईँको वाइफाईको युजर नेम हुनेछ र तपाईँको पासवर्ड पनि हुनेछ। अब त्यसै गरी अब तपाईँले यो वाइफाईको डिफल्ट पासवर्डलाई चाहिँ चेन्ज गर्नुपर्नेछ, किनभने तपाईँको कुनै पनि मान्छेले तपाईँको वाइफाईलाई कनेक्ट गर्छ भने सजिलैसँग तपाईँको राउटरमा एक्सेस गर्न सक्नेछ। त्यही भएर वाइफाईको पासवर्ड चेन्ज गर्नुको लागि तपाईँले चाहिँ यहाँनिर सिस्टम टुल्स भनेर देख्न सक्नुहुनेछ। सिस्टम टुल्समा जानुहोस् अनि तपाईँले यहाँनिर देख्न सक्नुहुनेछ, यहाँ पासवर्ड भनेर लेखिरहेको हुनेछ। पासवर्ड लेखिरहेको ठाउँमा जानुहोस्। पासवर्डमा लेखिरहेको गएपछि तपाईँले यहाँ ओल्ड युजर नेम एडमिनै भइहाल्छ। तपाईँको यहाँ ओल्ड पासवर्ड के छ, डिफल्ट चाहिँ एडमिन हुनेछ, तपाईँले एडमिन राख्नुहोस्। अनि तपाईँलाई मन लागेको जुनै पनि पासवर्ड, स्पेसली चाहिँ क्यापिटल लेटर अनि स्मल लेटर र न्युमेरिकल प्लस सिम्बल राख्नुभयो भने त्यस्तो पासवर्ड चाहिँ कसैले ह्याक अथवा क्र्याक गर्न सक्ने छैन। यति गर्नुभयो भने तपाईँको डिफल्ट एडमिनको राउटरको पासवर्डलाई तपाईँले सजिलै चेन्ज गर्न सक्नुहुन्छ। यति कुरा जान्नुभयो भने तपाईँ एउटा सेक्युर वाइफाई युजर हुन सक्नुहुनेछ। तपाईँको वाइफाई सजिलैसँग कसैले ह्याक अथवा तपाईँको राउटर वाइफाईमा कसैले एक्सेस गर्न सक्ने छैन। आशा छ यो भिडियोमा तपाईँले धेरै कुराहरू वाइफाई सम्बन्धी जान्नुभयो होला। म यस्तो टेक भिडियो लिएर फेरि पनि आउनेछु। म हुँ पुकार महर्जन। आजलाई यति भन्दै म बिदा माग्न चाहन्छु। This much for today. Bye bye, see you. Jay Nepal.